नमस्ते। भिडियो हेरेर बसिरहनुभएका सम्पूर्णलाई मैले स्वागत गर्न चाहेँ। आज म सँगम चितवन पोलिक्लिनिक प्राली अस्पताल रोड भरतपुरमा रहेको यस स्वास्थ्य संस्थाको तर्फबाट केही स्वास्थ्य सम्बन्धी जानकारीहरू लिएर आएको छु। स्वस्थ जीवन भन्दा ठुलो कुरा अरू केही पनि छैन। हामी सफल हुनको लागि पहिला हाम्रो शरीर स्वस्थ रहनुपर्छ। स्वस्थ जीवनशैलीका लागि हामीले के के कुराहरूमा सावधानी अपनाउनु पर्ने हुन्छ? हाम्रो शरीरको भित्री र बाहिरी अङ्गहरूले बराबर रूपमा काम नगरेको अवस्थामा हामीले विविध प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरू खेप्नुपर्ने हुन्छ। हुन त पेसाले म त्यस्तो स्वास्थ्यकर्मी होइन, तर पनि धेरै वर्षको लामो अनुभव, स्वास्थ्य विज्ञहरूसँगको एट्याचमेन्ट, औषधि व्यवसायीहरूसँगको एट्याचमेन्ट र स्वास्थ्य सम्बन्धी कुराहरूमा विशेष ख्याल गर्ने कारणले म स्वास्थ्य क्षेत्रमा पनि केही सरोकार राख्दछु र स्वास्थ्यकर्मी नभए पनि स्वस्थ रहनका लागि दिइने परामर्श व्यवसायीहरूको सङ्गठनभित्र रहेको नाताले म यहाँहरूलाई मेरो अनुभवको आधारमा केही जानकारीहरू दिन गइरहेको छु, जुन यहाँहरूको लागि उपयोगी पनि हुन सक्छ र यहाँहरूलाई मैले यहाँ दिएका सुझावहरूमा केही कमेन्टहरू भएमा यहाँहरूले कमेन्ट बक्समा टाइप गर्न सक्नुहुनेछ र कुनै त्रुटि भएमा म त्यसको लागि क्षमा प्रार्थी पनि छु। र आज म सँगम चितवन पोलिक्लिनिक प्राली अस्पताल रोड को तर्फबाट केही जानकारीहरू लिएर आएको छु। हामीहरूको यो अत्याधिक आधुनिक जीवनशैली र अत्याधुनिक जीवनशैली सँगसँगै हामीले ग्रहण गर्ने आधुनिक भोजनशैलीको कारणले दिनानुदिन अनेकौँ प्रकारका रोगहरू बढ्दै गइरहेका छन्। विगतका दिनहरूको तुलनामा भन्दा अहिलेका दिनहरूमा मानिसहरू बिरामी हुने क्रम बढेको छ। हामी पनि चाहन्छौँ यहाँको जीवन स्वस्थ रहोस्, स्वस्थ जीवन बिताउनुहोस्, स्वस्थ पानी पिउनुहोस्, स्वच्छ हावामा बस्नुहोस् र रेगुलर आफ्नो शरीरलाई फिट गर्नको लागि एक्सर्साइज पनि गर्नुहोस् र सकेसम्म धेरै विषादीयुक्त खानेकुराहरूभन्दा प्राकृतिक खानेकुराहरूमा जोड दिनुहोस् भन्ने हाम्रो अनुरोध छ। हामी स्वस्थ रहने पहल गर्दा गर्दै पनि व्यस्त आधुनिक जीवनशैलीमा हामीले अपनाउन नसकेका सावधानीहरू गर्न नसकेका कारणहरूले गर्दा हामी बिरामी पर्ने गर्दछौँ। र यहाँहरूलाई आज मैले केही कुराहरू गर्न गइरहेको छु, जस्तो कि हामीहरूले शरीरका बाहिरी अङ्गहरू मात्रैको ख्याल गरेर हुँदैन। हाम्रो शरीरमा भित्री तथा बाहिरी धेरै अङ्गहरू हुन्छन्। जस्तो हाम्रो शरीरको सबैभन्दा ठुलो बाहिरी अङ्गमा छाला, यहाँहरूलाई थाहा छ, छालाले हाम्रो शरीरलाई पुरा कभर गरेर राखेको हुन्छ र छालाले विभिन्न किसिमका बाहिरी तत्त्वहरूबाट, बाहिरी विषादीहरूबाट बचाउने, फिल्टर गर्ने, छालामा भएका विभिन्न रौँहरूको माध्यमबाट त्यहाँ भएका प्वालहरूबाट शरीरको पसिनाहरू बाहिर आउने र शरीरमा तपाईँको विभिन्न किसिमका जस्तै छालाले भिटामिन डीलाई पनि एब्जर्ब गर्ने गर्दछ र छालाको काम पनि त्यत्तिकै महत्त्व छ। आफ्नो छालालाई सुन्दर त्वचा राख्नको लागि हामीहरू कहिलेकाहीँ अथवा सकिन्छ भने दिनहुँ बिहान मिठो घाममा, पारिलो घाममा हामीले हाम्रो दुवैतर्फको हातहरूलाई अलिकति माथिपट्टि फर्काएर, घामपट्टि फर्काएर हामीले करिबन 15-20 मिनट मात्रै राख्ने गऱ्यौँ भने पनि हामीलाई भिटामिन डीको समस्याहरू कमी हुने गर्दछ। किनभने प्रायःजसो औसत एसियनहरूमा, नेपालीहरूमा भिटामिन डीको समस्याहरू देखिने गर्दछ, जुन शरीरको रोग प्रतिरोधात्मक क्षमताको लागि अत्यन्तै महत्त्वपूर्ण हुने गर्दछ। र अर्को कुरा हाम्रो शरीरको छालापछिको इन्टरनल अर्गान्सहरूमा, बडीको इन्टरनल अर्गान्सहरूमा चाहिँ सबैभन्दा ठुलो अर्गान्स लिभर हो। तपाईँको चाहिँ लिभरको एउटा स्वस्थ लिभरको साइज करिब करिब तपाईँको चाहिँ 1.5 किलो अथवा 1 किलो 600 ग्रामसम्म र नर्मल अवस्थामा चाहिँ धेरै जस्तोको नर्मल्ली 1.5 किलोसम्मको चाहिँ लिभरलाई चाहिँ नर्मल मान्ने गरिन्छ। I mean यसको नर्मल वेट चाहिँ 1 किलो 500 ग्राम अथवा 1.59 किलोग्रामसम्म भन्ने गरिएको छ। हेर्नुहोस् न, करिब 1.5 किलो बराबरको एउटा अङ्ग हाम्रो शरीरभित्र छ, जसले हाम्रो जीवनको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। हामीले ख्याल पनि गरेका हुन्नौँ। हामीले सरसर्ती सुन्दा मुटु मृगौला भन्ने कुराहरू बढी चर्चामा आएको पाइन्छ, तर शरीरको सबैभन्दा ठुलो भित्री अङ्ग जसको अत्यन्तै धेरै महत्त्वपूर्ण कामहरू हुन्छ। हामीले खाएका खानेकुराहरू र हाम्रो शरीरबाट विभिन्न किसिमका विषादीहरूलाई आउट गर्ने, खानेकुरामा भएका ती टक्सिनहरूलाई छान्ने काम र हामीले जीवनमा विभिन्न किसिमका पेन किलरहरू, एन्टिबायोटिकहरूको सेवन गर्ने गर्दछौँ। ती कुराहरूलाई पनि एब्जर्ब गर्ने र खानेकुरामा भएका विभिन्न विषाक्त पदार्थहरूलाई चाहिँ फिल्टर गर्ने काम मुख्य गरिकन हामीले खाएको खानाको पहिलो जिम्मेवारी नै हाम्रो लिभरलाई हुने गर्दछ। र यो अत्यन्तै एउटा ठुलो अङ्ग पनि हो र यसले शरीरको करिब करिब 50% भन्दा बढी भाग पनि लिभरको ड्यामेज भइसक्दाखेरि पनि हाम्रो शरीरलाई थाहा नहुने गर्छ। र यो एउटा यस्तो अङ्ग हो, तपाईँले आफ्नो जीवनशैली सुधार्नुभयो भने बिग्रिसकेको लिभर पनि पहिलेकै जस्तो अवस्थामा फर्किन सक्छ। यो यस्तो एउटा अङ्ग हो जसले आफ्नो कन्डिसनलाई रिभर्स गर्न सक्छ, नर्मल अवस्थामा पनि आउन सक्छ। तर हामीले ख्याल गरेनौँ, अत्यन्तै विषादीयुक्त तरकारीहरू खाने, जीवनशैली त्यस्तै किसिमको हुन्छ, बोसो र चिल्लो भएका खानेकुराहरू बढी खाने, मासुको सेवन बढी गर्ने, रक्सीको सेवन बढी गर्ने, विभिन्न किसिमका पेन किलरहरू र औषधिहरूको सेवन गर्ने आदि इत्यादि कारणले गर्दा दिनहुँ जस्तो यो लिभरका बिरामीहरूको सङ्ख्या विश्वमै बढ्दै गएको देखिन्छ। हामीले त्यसैले यो लिभरको कुरालाई ख्याल गर्नको लागि हामीले अलिकति एक्सर्साइजहरू, बिहान उठेर एक्सर्साइज गर्ने बानी बसालौँ, धेरै मोटोपन छ भने त्यसलाई घटाउने प्रयास गरौँ, डाइरेक्ट चिनी खानेकुराहरू यस्तो कुराहरूलाई सेवन कम गरौँ सकेसम्म, किनभने हामीले लिइने विभिन्न किसिमका प्राकृतिक फलफुलहरूबाटै हामीलाई गुलियोपन प्राप्त हुन्छ। हामीले खाने दाल भात तरकारीमा पनि चिनीको मात्रा भएको हुन्छ। त्यसैले डाइरेक्ट रिफाइन गरिएका चिनीहरू, बजारमा पाइने विभिन्न किसिमका ब्रान्ड जी प्याकिङ फुडहरू सकेसम्म कम सेवन गरौँ। फाइबर भएका खानेकुराहरू, फाइबर भएका फलफुलहरू प्रशस्त लिने गऱ्यौँ भने हामीलाई शरीरलाई धेरै फाइदा हुने गर्दछ। र अर्को कुरा, अब रक्सी सेवन गर्ने व्यक्तिहरूको विशेष गरिकन धेरैजसो लिभरमा समस्या हुने गर्दछ। हामीले चाहिँ खानपिन जीवनशैलीलाई सुधार्न सक्यौँ भने, बेलैमा हामीले होस पुर्याउन सक्यौँ भने हाम्रो शरीरमा भएका समस्याहरूलाई हामीले कमी गर्न सक्छौँ। किनभने आधुनिक जीवनशैलीमा व्यस्त रहन बाध्य हुन्छौँ। विभिन्न प्रकारका कामहरू कुर्चीबाट धेरै घन्टासम्म नउठिकन काम गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यसैले हरेक दिन योगा एक्सर्साइजहरू गर्ने बानी बसालौँ, सकेसम्म स्वस्थ जीवन बिताउँ भन्ने एउटा अनुरोध गर्दछु। र यहाँहरूलाई अर्को मैले जानकारी गराउन चाहेँ, हाम्रो शरीरको यो लिभर पछिको दोस्रो ठुलो अर्गान्स लङ्स हो। यहाँहरूलाई थाहा छँदैछ फोक्सोले कसरी काम गर्छ। आज विश्वमा हजारौँ लाखौँ मान्छेहरू आज कोरोना कोभिडबाट सङ्क्रमित हुनुहुन्छ। यसको मेन गरिकन फोक्सोमै हान्ने काम गर्दछ। हाम्रो शरीरमा विशेष गरिकन लङ्स दुईवटा हुन्छ, लेफ्ट एन्ड राइटपट्टि होइन, र त्यसको बिचमा मुटु हुन्छ। थोरै लेफ्टपट्टि कर्नरमा, तर बिच भागमा लङ्सहरूको बिचमा मुटु बसेको हुन्छ। हाम्रो लङ्स पछिको ठुलो अङ्ग चाहिँ मुटु हो। हाम्रो शरीरको चाहिँ दोस्रो ठुलो अङ्ग ब्रेन हो। ब्रेन पछि दोस्रो ठुलो अङ्ग ब्रेन्स हो। ब्रेन्स पछि बल्ल तपाईँको चाहिँ मुटु अनि मृगौला हुन्। त्यो शरीरका विभिन्न ठुला अङ्गहरूमध्ये छाला, छालापछि बाहिरी अङ्ग भए छाला भने त्यसपछिको अर्गान्समा तपाईँको चाहिँ लिभर आउँछ। लिभरपछि ब्रेन, ब्रेनपछि हार्ट, हार्टपछि किडनी गर्दै यसरी शरीरका विभिन्न अङ्गहरू हुन्छन्। यिनीहरूको यति धेरै महत्त्वपूर्ण कामहरू हुन्छ। प्रत्येक अङ्गको अर्को अङ्गसँग कनेक्सन भएको हुन्छ। हामीले स्वस्थ जीवनशैली बिताउनको लागि के गर्नुपर्छ भन्ने कुराहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो शरीरमा कोलेस्ट्रोल दुई थरीको हुन्छ, एउटा गुड कोलेस्ट्रोल, एउटा ब्याड कोलेस्ट्रोल। हामीले यस्तो किसिमको यो कोलेस्ट्रोलहरू को मात्रा अत्याधिक बढी भएको खण्डमा हामीले यसलाई कमी गर्नुपर्ने हुन्छ, जसले गर्दा रगतमा बाक्लोपना आउने, मान्छेलाई चाहिँ प्रेसरका रोगहरू दिनादिन बढ्दै जाने, थाइरोइडका रोगहरूको समस्या बढ्दै जाने विविध प्रकारका हामीले देखेका छौँ। त्यसैले अत्याधिक कार्बोहाइड्रेट, अत्याधिक चिल्लो चिजहरू अलिक कम सेवन गर्ने गरौँ र हरेक दिन एक्सर्साइज गर्ने बानी बसालौँ र सकेसम्म हेल्दी जीवन बिताउने प्रयास गरौँ। हाम्रो शरीरमा भएका विभिन्न टक्सिनहरू ब्लडको माध्यमबाट, पसिनाको माध्यमबाट अनेक तरिकाले फिल्टर्ड भएर आउट भइरहेको हुन्छ। छालाबाट हामीले पसिना बाहिर आइरहेको देख्छौँ। किडनीले आफ्नो काम गरिरहेको हुन्छ, यहाँहरूलाई थाहा छ। हामीले पानी प्रशस्त पिउने गर्नुपर्छ। एउटा स्वस्थ जीवन बिताउनुको लागि कम्तीमा पनि 3 देखि 4 लिटर पानी चाहिँ पिउनै पर्ने हुन्छ भनेर विभिन्न स्वास्थ्य परामर्श दाताहरूले चाहिँ दिइरहेको कुराहरू यहाँहरूलाई थाहा छँदैछ। त्यसैले स्वस्थ जीवन बिताउनको लागि कम्तीमा पनि 3 देखि 4 लिटर पानी हामीले हरेक दिन पिउने बानी बसालौँ। हरेक दिन बिहान एक्सर्साइज गर्ने बानी गरौँ, योगा गर्ने बानी गरौँ। खानपिनमा सकेसम्म धेरै चिल्लो, बोसो र त्यही सुगरहरूलाई अलिकति कम गर्ने गरौँ। बजारमा पाइने विभिन्न किसिमका ब्रान्ड फुडहरू भन्दा पनि फलफुल र रेसेदार फलफुलहरू अनि त्यस्तै कि फाइबर भएका फुडहरू खाने बानी बसालौँ। सकेसम्म प्राकृतिक खानेहरूमा जोड दिने गरौँ। अहिले मार्केटमा हामीले धेरै किसिमका ब्रान्डहरू र रेस्टुरेन्टका खानाहरू, विभिन्न चिल्लो विषादीयुक्त खानेकुराहरू र हामी एउटा सहरिया जीवन बिताउने मान्छेहरूले चाहिँ विवश हुन्छौँ। विभिन्न किसिमका तरकारीहरू किन्दा विषादीयुक्त चिजहरू खान हामी विवश हुन्छौँ र हामीले खाएका चिजहरूलाई यसरी चाहिँ हामीलाई एकदमै सहयोग गर्ने अङ्गहरू भनेको अत्यन्तै महत्त्वपूर्ण, शरीरको लागि अति महत्त्वपूर्ण र छलफलमा धेरै नआउने गरेको अङ्ग चाहिँ हाम्रो लिभर पनि हो। र खास गरिकन लिभर, किडनी र मुटु, यी तिनवटा अङ्गहरू अत्यन्तै संवेदनशील हुन्छन् सगत हाम्रो शरीरको रगतलाई प्युरिफाइड गर्ने कुराहरूमा र ब्रेनको पनि त्यत्तिकै महत्त्व हुन्छ। तर विशेष गरिकन शरीरलाई हामीले खाएका डाइरेक्ट खानेकुराहरूलाई चाहिँ फिल्टर गरेर रगतलाई सफा गर्ने कार्यमा, खानेकुराहरूबाट टक्सिनहरू, विषादी चिजहरूलाई फिल्ट्रेट गर्ने कार्यमा चाहिँ विशेष गरिकन हजुरको चाहिँ यो लिभरको विशेष महत्त्व हुन्छ। त्यसपछि किडनीको त्यत्तिकै महत्त्व हुन्छ र यसरी किडनी, लिभर, मुटु यहाँहरूले तन्दुरुस्त राख्नको लागि जीवनशैली सुधार्नुहोस् भन्ने हाम्रो कामना हो। अनि अर्को यहाँहरूलाई सँगसँगै एउटा अनुरोध के हो भने यहाँहरूलाई रोग नलागोस्, यहाँहरूको जीवन स्वस्थ रहोस्, यहाँहरूको जीवन एकदम सुखमय रहोस्, आनन्द रहोस्, यहाँहरूलाई कहिले रोग नलागोस्, कहिले अस्पताल आउनु नपरोस्। तर विवश छौँ हामी विभिन्न कारणले बिरामी हुने गर्दछौँ। त्यस्तो अवस्थामा यहाँहरूलाई मेरो एउटा हार्दिक अनुरोध, अस्पताल रोड भरतपुरमा रहेको सँगम चितवन पोलिक्लिनिक, जुन सँगम मेडिकल हल भनेर यहाँहरूले देख्न सक्नुहुन्छ, यो सँगम चितवन पोलिक्लिनिक जहाँ अत्यन्तै अनुभवी र सम्बन्धित रोगका विशेषज्ञहरूले चाहिँ यहाँहरूलाई सेवा दिने गर्नुभएको छ। जस्तो कि यहाँहरूलाई नाक कान घाँटी सम्बन्धी समस्या भयो भने विगत धेरै वर्षदेखि यस क्षेत्रमा अतुलनीय सेवा प्रदान गर्दै आउनुभएका सरकारी अस्पतालका पनि विशेषज्ञहरू, उहाँहरूबाट पनि हामीले त्यहाँ सेवा दिने गरिरहेका छौँ र नाक कान घाँटी सम्बन्धीको अत्यन्तै वरिष्ठ विशेषज्ञबाट, यस्तै गरी हाड जोर्नी तथा नसारोग विशेषज्ञ जो चाहिँ एउटा यो क्षेत्रमा वर्षौँदेखिबाट काम गर्दै आउनुभएको र उहाँको सफलताका धेरै कथाहरू छन्। त्यसले गर्दा यहाँहरूलाई त्यस्तो समस्या परेमा, हाड जोर्नी तथा नसा सम्बन्धीको समस्याहरू भएमा, यस्तै गरिकन हामीले अर्को कुरा जानकारी गराउन चाह्यौँ। धेरै वर्षदेखि वीर अस्पताल काठमाडौँमा चाहिँ सेवा गरिरहनुभएका न्युरोसर्जन र नेपालकै एक वरिष्ठ डाक्टर र प्रोफेसर डाक्टर ध्रुव अधिकारीबाट पनि हामीले हरेक महिनाको चौथो बिहिबार परीक्षण गर्ने गरेका छौँ र यहाँहरूलाई टाउको सम्बन्धीको, नसा सम्बन्धीको कुनै पनि समस्या छ भने हरेक महिनाको चौथो बिहिबार हामीकोमा सम्पर्क गर्न सक्नुहुनेछ र आफूले स्वास्थ्य लाभ लिन सक्नुहुनेछ। अब नाक कान घाँटीको हरेक दिन, हाड जोर्नीको, नसाको, यस्तै गरिकन बालरोग सम्बन्धी र अनेक प्रसुति रोग सम्बन्धी लगायतका विभिन्न सेवाहरू र भिडियो एक्सरे सेवाहरू, छातीको एक्सरे, सम्पूर्ण एक्सरे सेवा र हामीकोमा ल्याब परीक्षण। हामीले बेला बेलामा हाम्रो रगत पनि परीक्षण गर्नुपर्ने हुन्छ। हाम्रो रगतमा युरिक एसिडको मात्रा कति छ, कोलेस्ट्रोलको मात्रा कति छ, सुगरको मात्रा कति छ, कम्प्लिटली हाम्रो लिभरले कस्तो काम गरिरहेको छ, हाम्रो किडनीले कस्तो काम गरिरहेको छ, विभिन्न किसिमका लिभर फङ्सन टेस्टहरू, किडनी फङ्सन टेस्टहरू, ओभरअल बडीको फङ्सनहरू कस्तो छ भन्ने कुरा हामीले सामान्य परीक्षण गरेर पनि थाहा पाउन सकिन्छ। हामीकोमा अत्यन्तै वरिष्ठ अथवा धेरै वर्षदेखिको अनुभवी स्वास्थ्य सेवामा सहयोग गर्न तपाईँका लागि चाहिँ ल्याब टेक्निसियन, अत्यन्तै अनुभवी ल्याब टेक्निसियनबाट हामीकोमा रगतको परीक्षण हुन्छ। रगत, दिसा पिसाब लगायतका विभिन्न परीक्षणहरू गर्ने गरिन्छ। ख्याल गर्नुहोला, liver function test, kidney function test, whole body function, यी सबै कुराहरू तपाईँले हेर्नुपर्ने हुन्छ। मुटुको अवस्था कस्तो छ, मुटुको चाल कस्तो छ, तपाईँहरूको कोलेस्ट्रोलको मात्रा कति छ, सुगरको मात्रा कति छ, युरिक एसिडको मात्रा कति छ, तपाईँको चाहिँ थाइरोइडको समस्या के छ, यी सम्पूर्ण कुराहरूलाई तपाईँहरूले चाहिँ बेला बेलामा परीक्षण गर्नुभयो भने ठुलो दुर्घटना हुनबाट जोगिन सक्नुहुन्छ। र यहाँहरूले चाहिँ बेला बेलामा स्वास्थ्य परीक्षण गराउनु पनि राम्रो कुरा हो भन्दै र विशेष गरिकन नाक, कान, घाँटी, हाड जोड्ने नसा अथवा फिजिसियन सम्बन्धीका शरीरमा कुनै पनि समस्या आयो भने पहिला तपाईँहरूलाई फिजिसियनले त्यो पत्ता लगाएर सम्बन्धित विशेषज्ञसँग रिकमेन्ड गर्न सक्नुहुन्छ यहाँहरूलाई। त्यसैले अत्यन्तै उत्कृष्ट सरसल्लाहको लागि एउटा व्यावसायिक भन्दा पनि बिरामीको चाहिँ हितलाई ध्यानमा राखी डक्टरहरूबाट एकदमै अथेन्टिक एउटा एडभाइस लिनको लागि यहाँहरूले सम्झनै पर्ने नाम हो सँगम चितवन पोलिक्लिनिक प्राली, जुन अस्पताल रोड भरतपुरमा छ र विगत 25-30 वर्षदेखि यो क्षेत्रमा अत्यन्तै लामो अनुभव भएका व्यक्तिबाट सञ्चालित। यहाँहरूलाई थाहा छ, सँगम चितवन पोलिक्लिनिक भनेको 24 कोटीबाट जिल्ला प्रहरी कार्यालयतर्फ जाँदा राइट साइडमा आशा अस्पताल कटिसकेपछि राइट साइडमा छ। यहाँहरूलाई छिटो छरितो, धेरै लाइनमा नबसिकन तुरुन्तै, जस्तो तपाईँको पेट दुख्यो, तपाईँको किडनीमा स्टोन भएको शङ्का लाग्यो अथवा शरीरमा लिभरमा केही समस्या भएको जस्तो लाग्यो, तपाईँलाई एकदमै छिटो छरितो सेवा चाहियो भने तपाईँहरू आउन सक्नुहुन्छ। र यहाँहरूलाई बिहानदेखि बेलुकीसम्म अबेलासम्म हामी करिबन रातिको 8-9 बजेसम्म हामीले सेवा दिइरहेका हुन्छौँ। यहाँहरूलाई त्यस्तो भिडियो एक्सरे गराउनु पर्यो भने, गर्भवतीको परीक्षण गराउनु पर्यो भने, बच्चाको अवस्था कस्तो छ भन्ने जानकारी पाउनको लागि, आफ्नो लिभरको अवस्था बुझ्नको लागि, किडनीको अवस्था बुझ्नको लागि, आफ्नो शरीरका अङ्गहरूले कस्तो काम गरिरहेको छ भन्ने प्रत्यक्ष भिडियो एक्सरेबाट परीक्षण गराउने मौका पनि अब कतिपय बेलामा तपाईँहरूले सेल्फले एउटा टेस्ट गराउन पनि सक्नुहुन्छ। विभिन्न किसिमका रगतका टेस्टहरूबाट आफ्नो शरीरको फङ्सनहरू के छ, लिभरले के काम गरिरहेको छ, किडनीले के काम गरिरहेको छ, कस्तो काम गरिरहेको छ, शरीरमा यी कोलेस्ट्रोलको मात्रा कति छ, सुगर, युरिक एसिड लगायतका विभिन्न टेस्टहरू यहाँहरूले टाइम टाइममा गर्नुभयो भने राम्रो हुन्छ भन्दै यहाँहरूको जीवन सुखमय रहोस्, यहाँको जीवन स्वस्थ रहोस्। फेरि पनि खानपिन र जीवनको दैनिकीमा ख्याल गर्नुहुनेछ भन्ने आशा गर्दै यहाँको खानपिन हरेक कुराहरूलाई चाहिँ परिवर्तन गरी योगा अथवा अभ्यासहरू गरी सकारात्मक सोचका साथ अघि बढ्ने यहाँहरूलाई शक्ति मिलोस् भन्ने एउटा अपेक्षासहित सँगम चितवन पोलिक्लिनिक अस्पताल रोड भरतपुरको तर्फबाट हामी यहाँहरूलाई शुभकामना व्यक्त गर्दै यहाँहरूलाई कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या आएमा सँगम चितवन पोलिक्लिनिक अस्पताल रोड भरतपुरमा सम्पर्क गर्नुहुनेछ भन्ने हामी आशा राख्दछौँ र यहाँहरूलाई जति सक्दो अथेन्टिक गाइडलाइन्स दिने हाम्रो प्रयास जारी रहनेछ। यहाँहरूलाई भनिहालेँ, अत्यन्तै वरिष्ठ अनुभवी र ट्रान्सपेरेन्सी अफ काउन्सिलिङको लागि, स्वास्थ्य सम्बन्धी काउन्सिलिङको लागि यहाँहरूले परीक्षणका लागि सम्झनु पर्ने नाम हो सँगम चितवन पोलिक्लिनिक, जो 20औं वर्षदेखिको अनुभव बटुलेका चाहिँ स्वास्थ्य परामर्श व्यवसायीहरूबाट सञ्चालित सँगम चितवन पोलिक्लिनिक यहाँहरूलाई सेवा गर्ने मौका दिनुभयो भने यहाँलाई सकेसम्म निरोगी रहन र यहाँहरूलाई कुनै समस्या भइहालेमा छिटो निको हुने गरीको सल्लाह हामीले दिने प्रयास हाम्रो जारी नै रहनेछ भन्दै केही समस्या भएमा भिडियो एक्सरे, विभिन्न किसिमका ल्याब टेस्टहरू र एउटा सामान्य ओपिडी परीक्षणहरू, आफ्नो हरेक कुराको लागि हाड जोड्ने नसाको यी सम्पूर्ण समस्याहरू आएमा सँगम चितवन पोलिक्लिनिकमा यहाँहरूले सम्पर्क गर्नुभयो भने यहाँहरूलाई सक्दो हामीले उचित परामर्श दिने प्रयास गर्नेछौँ भन्ने आशा राख्दै यहाँहरूलाई सँगम चितवन पोलिक्लिनिक प्राली कहाँनिर छ मैले भनिहालेँ, जिल्ला प्रहरी कार्यालय नजिकै अस्पताल रोड 24 कोटीबाट भित्रपट्टि करिबन 300-400 मिटर अगाडि बढेपछि राइट साइडमा सँगम चितवन पोलिक्लिनिक। र यहाँहरूले सम्पर्कको लागि फोन गर्न मन लाग्यो भने ल्यान्डलाइन नम्बर हो 056594765 र मोबाइल नम्बर सम्पर्क गर्न पर्यो भने 9845065834मा सम्पर्क गर्न सक्नुहुनेछ। र हरेक महिनाको चौथो बिहिबार वरिष्ठ हाड जोड्ने सरी वरिष्ठ न्युरोसर्जन वीर अस्पताल काठमाडौँमा 20औं वर्ष कार्य गर्नुभएका प्रोफेसर डाक्टर ध्रुव अधिकारीबाट पनि परीक्षण हुने कुराहरूलाई यहाँहरूलाई जानकारी गराउँदै हरेक दिन पर्ने स्वास्थ्य सम्बन्धी सेवा तथा परामर्शको लागि हामीलाई सम्झनुहुनेछ भन्ने आशा राख्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, यहाँको दिन शुभ रहोस्।